इंडिया ने थोड़ा जमीन लिया, आपको आफत हुआ, लेकिन जिस तरह से बोलना चाहिए नेतागण नहीं बोलते हैं। अगर मधेश की धरती को इंडिया ने कब्जा किया होता, मधेश अपने में इतना सक्षम होता, लाठी भाला लेकर बॉर्डर पे रहता और अपना सीमाना सुरक्षा करता। लेकिन आज की अवस्था देश में नहीं बन पा रही है। जब तक मधेश का समस्या समाधान नहीं होगा, इस देश देखिए, आज देश की अवस्था देखिए, लोग देशभक्त के नाम पे, जात भक्त के नाम पे झूठा व्याख्या हो रहा।
कि हम लोगों ने जो भंसार के लेकर के एक आंदोलन किया था, राष्ट्रीय जनता पार्टी लगायत तमाम राजनीतिक दल, तमाम समूह के लोगों ने, जो हम लोगों ने विष्णुपुरा भंसार और बुझावा भंसार के लिए हम लोगों ने जो ज्ञापन पत्र दिया था, हमको जानकारी मिला है अभी कि अर्थमंत्री जी ने उस ज्ञापन पत्र पर गंभीर हुए हैं और भुजावा भंसार और आपका विष्णुपुरा भंसार के लिए खोल देने के लिए चिट्ठी आ गया है। मैं आग्रह करूंगा कि अर्थमंत्री जी, भंसार के विषय में कोई भी निर्णय लेने के पहले आप एक बात और सोचेंगे कि मधेश के लाखों बेटियां भारत में गई हैं, भारत के लाखों बेटियां नेपाल में आई हैं। हमारा रोटी और बेटी का संबंध है।
कर्ता हो, त्यसैले मूल्य निर्धारण गरोस्, अन्यथा किसानको कहिले भलो हुँदैन। र 65% यो देशका जनता किसान छन्। किसानको समृद्धि नभएसम्म 35%ले झुन्झुना बजाएर केही हुनेवाला छैन। नम्बर 1। दोस्रो बिन्दु, एउटा बडा नारा लाग्यो, निजी क्षेत्रले मात्रै उद्योग गर्नुपर्छ, सरकारले गरेको उद्योग त बेकार भयो। कई ठो उद्योग निजीकरण गइल, जो सोनल मिल बा, भृकुटी कागज कारखाना बा। भ्रम ही रहे कि सरकार जबले चलाओ त घाटामा बा, निजीकरण दिया जान बाटे। लेकिन जब से निजीकरण गइल हौ मिल त बन्दे हो गइल दिन में से कागज कारखाना आ सोनवल बेहाल बा जन बाटे। इस सिद्धांत में पुनरावृत्ति कल जरूरी बाटे, पुनर्आलोकन। हम निजी क्षेत्र का सम्मान करता नहीं, निजी क्षेत्र का हम इतने जाने नहीं, उद्यमशीलता चाहिए, बिना नाफा को लोग नहीं जाए वाला लोग हम जानता नहीं। नाफा के गारंटी राज्य के देवे के तपाईँहरूले चित्त नदुखोस् है, साँच्चै मैले तपाईँहरूलाई एकदम सम्मान गर्दै भनिरहेको छु। यो चाहिँ कहीँ चोट लाग्यो भने मलाई एक्लैमा पिटिदिनु होला, मेरो जिब्रो साँच्चै टोकिदिनु होला तपाईँहरूले। तर मैले संसारभरिको एउटा सिद्धान्त के देखायो भने नाफा भएन भने निजी क्षेत्र किन जाने, ऊ समाजसेवा गर्न जान्छ र भने समाजसेवा गर्न त जाँदैन। त्यसकारण जोखिमका जुन क्षेत्र, अब निजी क्षेत्र जोखिममा पर्न थाल्यो भने यो चाहिँ दुःखद सङ्केत हो, खतरनाक सङ्केत हो। निजी क्षेत्रले दुःखद आफूलाई भन्न थालेको जोखिममा पर्न थाले हो। नेपालको निजी क्षेत्र अहिले जोखिममा पर्दैछ। यहाँका ब्याङ्कहरू साउ भएका छन्। म चन्द्रजीलाई भनेकै होइन यो कुरो चाहिँ, त म अरू अरूलाई भनिरहेको छु, यो उहाँ बाहेक भने।
म के मात्रै भन्न चाहन्छु भने यो नवलपरासी जिल्ला औद्योगिक विकासको दृष्टिकोणले प्रचुर सम्भावना बोकेको जिल्ला हो। यसले व्यापार व्यवसाय र औद्योगिक विकास, रोजगारी सृष्टि, उत्पादन प्रवर्धनमा अग्रणी र उल्लेखनीय भूमिका खेल्न सक्छ र त्यस सन्दर्भमा यस खालका औद्योगिक व्यापार मेलाहरूले आर्थिक क्रियाकलापलाई गतिशील तुल्याउन महत्त्वपूर्ण भूमिका खेल्छन् र यहाँ परासीमा यो आयोजना गरेर यो प्रक्रियालाई उद्योग व्यवसायको प्रवर्धन गर्ने, आर्थिक क्रियाकलापलाई गतिशील तुल्याउने तपाईहरुको जमर्को लागि म आयोजकहरूलाई धन्यवाद भन्न चाहन्छु र नवलपरासी जिल्लाका सम्पूर्ण जनसमुदायलाई पनि हार्दिक धन्यवाद भन्न चाहन्छु। तपाईहरुको जागरुकता, तपाईहरुको क्रियाशीलता धेरै महत्त्वपूर्ण छ। यो क्षेत्र आफै नेपालको समग्र विकासको दृष्टिकोणले महत्त्वपूर्ण क्षेत्र हो भन्ने कुरा भनिराख्नु पर्दैन। गौतम बुद्धको जन्मस्थल लुम्बिनीसँग जोडिएको र बुद्धसँग प्रत्यक्ष रूपले पनि सम्बन्धित, किनकि बुद्धको अस्तु धातु भएको रामाग्राम स्तूपा म त्यहाँ पनि पुगेको छु, मैले निरीक्षण पनि गरेको छु। यहाँ भएको हुनाले र एउटा समयमा म भर्खरै प्रधानमन्त्रीबाट पहिलोपटक राजीनामा दिएर चाहिँ प्रतिपक्षको नेता भएपछि म बृहत्तर लुम्बिनी विकास समितिको केही समय अध्यक्षको भूमिका पनि मैले निर्वाह गरेको थिएँ र मैले कपिलवस्तु, रूपन्देही र नवलपरासी तिनटै जिल्लालाई जोडेर एउटा विकासको समग्र परियोजना निर्माण प्रक्रियाको नेतृत्व पनि गरेको थिएँ र त्यति बेला संयुक्त राष्ट्रसङ्घमा गएर पनि यो रामाग्रामदेखि कपिलवस्तुसम्मको यसको समग्र विकासको निम्ति मैले परियोजना प्रस्तुत पनि गरेको थिएँ।
नेता भएपछि बृहत्तर लुम्बिनी विकास समितिको केही समय अध्यक्षको भूमिका गरेको थिएँ र मैले कपिलवस्तु, रूपन्देही र नवलपरासी जिल्लालाई जोडेर एउटा विकासको समग्र परियोजना निर्माण प्रक्रियाको नेतृत्व पनि गरेको थिएँ र त्यति बेला गएर पनि यो रामाग्रामदेखि कपिलवस्तुसम्मको यसको समग्र विकासको निम्ति मैले परियोजना प्रस्तुत पनि गरेको थिएँ।
त्यस दृष्टिले अहिले भर्खरै
त्यस अहिले भर्खरै
रूपन्देहीमा जो अन्तर्राष्ट्रिय स्तरको हवाई अड्डा अब करिब करिब बनि, निजी र सार्वजनिकको सहकार्य, सहकारीसँग पनि सहकार्य गरेर मात्रै नेपालको राष्ट्रिय अर्थतन्त्रलाई नयाँ ढङ्गले अगाडि बढाउन सकिन्छ भन्ने ओरिएन्टेसन दिशानिर्देश संविधानले गरेकै छ।
रूपन्देहीमा जो अन्तर्राष्ट्रिय स्तरको हवाई अड्डा संविधानमा नै निजी र सार्वजनिकको सहकार्य, सहकारीसँग पनि सहकार्य गरेर मात्रै नेपालको राष्ट्रिय अर्थतन्त्रलाई नयाँ ढङ्गले अगाडि बढाउन सकिन्छ भन्ने ओरिएन्टेसन संविधानले गरेकै छ।
र निजी क्षेत्रसँग सहकार्य बिना 21औं शताब्दीमा देशहरूले आर्थिक विकास र गतिलाई गुणात्मकता दिन नसकेको उदाहरण विश्वभरि देखिएकै छन्।
निजी क्षेत्रसँग सहकार्य बिना 21औं शताब्दीमा देशहरूले आर्थिक विकास र गतिलाई गुणात्मकता दिन नसकेको उदाहरण विश्वभरि देखिएकै छ।
त्यसकारण निजी क्षेत्रसँग सहकार्य कुन रूपमा राज्यले गर्छ र उसलाई कति प्रोत्साहित गर्छ, त्यसैमा त्यो देशको आर्थिक विकासको गति निर्भर हुन्छ भन्ने कुरा साबित भइसकेको छ।
त्यसकारण निजी क्षेत्रसँग सहकार्य कुन रूपमा राज्यले गर्छ र उसलाई कति प्रोत्साहित गर्छ, त्यसैमा त्यो देशको आर्थिक विकासको गति निर्भर हुन्छ भन्ने साबित भइसकेको छ।
पहिले पहिले समाजवादी अर्थतन्त्रको मोडेल र पुँजीवादी अर्थतन्त्रका दुईटा मोडेलहरू प्रचलनमा थिए
पहिले समाजवादी अर्थतन्त्रको मोडेल र पुँजीवादी अर्थतन्त्रका दुईटा मोडेलहरू प्रचलनमा थिए
र पछि जाने सन्दर्भमा छौँ र त्यसको निम्ति पनि त्यस्तै समझदारी राजनीतिक दलहरूको बीचमा, नागरिक समाजको बीचमा, आम जनताको बीचमा, जनताका पनि सबै वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदाय सबैको बीचमा पनि एउटा न्यूनतम सहमति र समझदारी, एउटा न्यूनतम सङ्कल्प र प्रतिबद्धता आवश्यक छ र त्यो प्रतिबद्धता र सङ्कल्पले मात्रै देशमा एउटा ठुलो आर्थिक तरक्की हुन सक्दछ।
सन्दर्भमा छौँ र त्यसको बीचमा, नागरिक समाजको बिचमा, आम जनताको बिचमा, सबै वर्ग, जाति, लिङ्ग, समुदाय सबैको बिचमा पनि एउटा सहमति र समझदारी, एउटा सङ्कल्प र प्रतिबद्धता आवश्यक छ। प्रतिबद्धता र सङ्कल्पले मात्रै देशमा एउटा ठुलो आर्थिक हुन सक्दछ।
त्यसकारण त्यो सन्दर्भमा अहिले हामीले समृद्धिको नारा दिँदै गर्दा नेपालीहरूलाई सुखी बनाउने भनेर हामीले आकाङ्क्षा प्रस्तुत गर्दै गर्दा पक्कै पनि निजी क्षेत्र र सार्वजनिक क्षेत्रको सहकार्य, जनताको आवश्यकता र भावनालाई राज्यले, सरकारले, राजनीतिक दलहरूले, नेताहरूले बढी ध्यान दिनुपर्ने हुन्छ।
त्यसकारण सन्दर्भमा अहिले हामीले नारा दिँदै गर्दा नेपालीहरूलाई सुखी बनाउने भनेर आकाङ्क्षा गर्दै गर्दा पक्कै पनि निजी क्षेत्र र सार्वजनिक क्षेत्रको सहकार्य, जनताको आवश्यकता र भावनालाई राज्यले, सरकारले, दलहरूले, नेताहरूले बढी ध्यान दिनुपर्ने हुन्छ।
मैले अहिले प्रधानमन्त्रीजीसँग छलफल गर्दा या पार्टीमा हाम्रा उच्च स्तरका बैठकहरूमा या सत्तापक्ष र प्रतिपक्षको बीचमा छलफल गर्दा पनि एउटा विषयमा मैले विशेष रूपले साथीहरूको ध्यान आकर्षण गराउने गरेको छु, राजनीतिक दलहरूको, कि हामीले ऐन निर्माण गर्दा जति गम्भीरताको साथ स्टेक होल्डरहरूसँग छलफल गर्नुपर्ने, उनीहरूको समस्या के छ, उनीहरूको समस्यालाई पनि सम्बोधन गर्ने गरी ऐन निर्माण प्रक्रियामा सहभागिता गराउनेमा कहीँ न कहीँ हामीले मिस गरेका छौँ भन्ने कुरा भनेको छु।
मैले अहिले प्रधानमन्त्रीजीसँग छलफल गर्दा या पार्टीमा बैठकहरूमा या सत्तापक्ष र प्रतिपक्षको बिचमा छलफल गर्दा पनि एउटा विषयमा मैले विशेष रूपले साथीहरूको ध्यान आकर्षण गराउने गरेको छु राजनीतिक दलहरूको हामीले ऐन निर्माण गर्दा गम्भीरताको साथ स्टेक होल्डरहरूसँग छलफल गर्नुपर्ने, उनीहरूको समस्या के छ, उनीहरूको समस्यालाई सम्बोधन गर्ने गरी ऐन निर्माण सहभागिता गराउनेमा कहीँ न कहीँ हामीले मिस गरेका भनेको छु।
र अहिले मलाई विश्वास छ सरकार त्यो पक्षमा अहिले एउटा नयाँ सोचको साथ, नयाँ समझदारीका साथ अब बन्ने ऐनहरू, चाहे त्यो सार्वजनिक खरिद ऐनसँग सम्बन्धित कुरा होस्, चाहे त्यो ठेक्का प्रणालीसँग सम्बन्धित कुरा होस्, चाहे निजी क्षेत्रसँग सम्बन्धित अन्य कुराहरू हुन्, स्टेक होल्डरसँग सहमति बनाएर सकेसम्म समझदारी बनाएर उनीहरूको पनि सहभागिता सुनिश्चित गर्यो भने विवाद कम हुन्छ, समझदारी बढी बन्छ अनि सबैले सबैका समस्याहरू ठिक ढङ्गले बुझ्ने परिस्थिति बन्छ।
र अहिले मलाई विश्वास छ सरकार त्यो पक्षमा अहिले एउटा नयाँ सोचको साथ, नयाँ समझदारीका साथ अब सम्बन्धित कुरा होस्, ठेक्का प्रणालीसँग सम्बन्धित कुरा होस्, चाहे निजी क्षेत्रसँग अन्य कुराहरू हुन्, होल्डरसँग सहमति बनाएर सकेसम्म समझदारी बनाएर उनीहरूको पनि सहभागिता सुनिश्चित गर्यो भने विवाद कम हुन्छ, समझदारी बढी बन्छ सबैका समस्याहरू ठिक ढङ्गले बुझ्ने परिस्थिति बन्छ।
हामी त्यसैमा लागेका छौँ र म तपाईँहरूलाई अहिले यहाँ यो छोटो समयमा यो दिशातिर हाम्रो पार्टी, हाम्रो नेतृत्व र सरकार गम्भीर ढङ्गले लागेको छ।
त्यसैमा लागेका छौँ र म तपाईँहरूलाई अहिले यहाँ यो छोटो समयमा यो दिशातिर हाम्रो पार्टी, हाम्रो नेतृत्व र सरकार गम्भीर लागेको छ।
जनताका गुनासाहरू देशभरिबाट सुनिएका, विदेशबाट सुनिएका कुराहरूलाई पनि ध्यान दिनेतिर हामी केन्द्रित छौँ।
जनताका गुनासाहरू भरिबाट सुनिएका, विदेशबाट सुनिएका कुराहरूलाई पनि ध्यान दिनेतिर हामी केन्द्रित छौँ।
अब मैले धेरै वाला पनि छैन, तर मैले डिभोर्स गर्यो भन्ने तपाईँहरूलाई कसरी लाग्यो?
वाला पनि छैन, डिभोर्स
तपाईँहरू मसँग डिभोर्स गर्न खोज्या हो र?
खोज्या हो।
त्यसो हो भने मलाई अलि राम्रोसँग बुझिने गरी भनिदिनु पर्यो, तर म तपाईँहरूसँग डिभोर्स गर्नेवाला छैन।
वाला छैन,
म अरू व्याख्या त गर्ने समय भएन।
समय भएन।
म तपाईँहरूलाई तिनवटा कुराद्वारा मैले डिभोर्स गरेको छैन, बरु मेरो लभ अझ गहिरो भएको छ भनेर भन्न चाहन्छु।
भनेर भन्न चाहन्छु।
आदिवासी जनजातिको, दलितको, महिलाको, मुस्लिमको सम्बोधन जति हुनुपर्ने भएन भनेर नोट अफ डिसेन्ट वैधानिक रूपले लेखेर संविधान सभामा दर्ता गर्ने एकमात्र नेता म हो।
मुस्लिमको नेता म हो।
अब मलाई डिभोर्स गरेको भनेर तपाईँले आरोप लगाउन मिल्छ?
आरोप लगाउन मिल्छ?
दोस्रो, निर्वाचन संविधान घोषणा भइसकेपछि निर्वाचनमा सबभन्दा बढी मेहनत मैले कहीँ गरेँ भने मधेसी जनताको बीचमा नै गरेँ।
दोस्रो, भइसकेपछि गरेँ भने मधेसी बिचमा नै गरेँ।
मैले मधेसी जनतालाई विश्वासमा लिनको निम्ति, यो समग्र प्रक्रियामा मधेसी जनता सहभागी गराउनकै निम्ति मैले सबभन्दा बढी मेहनत गरेर मलाई गर्व छ, खुसी छ कि पहाडमा भन्दा मधेसी जनताले निर्वाचनमा बडो उत्साहको साथ पहाडमा 71 देखि 72%, मधेसमा 77 देखि 80% मत गिर्यो।
लिनको सबभन्दा बढी खुसी छ। 72% मत गिर्यो।
म मधेसी जनतालाई हार्दिक बधाई भन्न चाहन्छु।
बधाई भन्न चाहन्छु।
त्यो वातावरण बनाउनेमा दोस्रो पटक प्रधानमन्त्रीको हैसियतले र निर्वाचन परिचालन गर्ने एउटा नेताको हैसियतले मैले सबभन्दा बढी मेहनत मधेसमा गरेँ र मधेसी जनताले मैले गरेको मेहनतलाई सकारात्मक जवाफ दियो।
प्रधानमन्त्रीको परिचालन मधेसमा मेहनतलाई जवाफ दियो।
यो मेरो मधेसी जनतासँगको प्रेमकै परिणाम थियो भन्ने मेरो बुझाइ छ।
यो मेरो बुझाइ
तपाईँ यसलाई खण्डन गर्न चाहनुहुन्छ?
चाहनुहुन्छ।
दोस्रो, तेस्रो,
तेस्रो,
अघि यहाँ कुरा आयो,
यहाँ कुरा आयो,
फोरमलाई सरकारमा सहभागी गराउने बेलामा मैले सम्माननीय प्रधानमन्त्री केपी ओली र उपेन्द्र यादवले सिग्नेचर गरेका छौँ दुई बुँदे सहमतिमा।
फोरमलाई बेलामा मैले सहमतिमा
आवश्यकता अनुसार संविधान संशोधन गरिनेछ भनेर त्यहाँ हस्ताक्षर गरिएको छ, नम्बर 1।
गरिनेछ नम्बर 1।
र तपाईहरुलाई यो कुरा त राम्रोसँग थाहा छ नि, मैले निर्वाचनको वातावरण बनाउँदै गर्दा दुईचोटि संसदमा संविधान संशोधनको प्रस्ताव दर्ता गरेको हो प्रचण्डले भन्ने त तपाईहरुलाई राम्रोसँग थाहा छ नि।
राम्रोसँग थाहा छ, मैले त तपाईँ राम्रोसँग थाहा छ नि,
अनि मैले डिभोर्स गरेको आरोप मलाई लाग्छ त?
मलाई लाग्छ त
बरु आरोप लगाउने साथीहरूले किन डिभोर्स खोजे हो मैले बुझिनँ।
मैले बुझिनँ,
त्यसकारण यो कुरा मिलेन।
कुरा मिलेन।
अब जीवित कुरा भन्नुहुन्छ भने परासीको यहाँ उद्योग औद्योगिक व्यापार मेलामा उद्योग वाणिज्य सङ्घले मलाई आइदिन पर्यो प्रमुख अतिथि भनेपछि मैले सहज परासी भनेपछि मधेसी जनतासँग चाहिँ धेरैसँग भेट हुन्छ भनेर खुसी साथ म आएको छु।
व्यापार मेलामा भने म आएको
अहिले भर्खरै रूपन्देहीमा यस्तै एउटा कार्यक्रमको उद्घाटन गरेँ मैले।
उद्घाटन गरेँ मैले,
अहिले परासीमा चाहिँ म घन्टौँ तपाईँहरूसँग बसेको छु।
बसेको
अब यो जीवित सत्यले के तपाईँहरूलाई लाग्छ प्रचण्डले डिभोर्स गर्न लाएर छ भनेर,
लाएर भनेर
या अझ प्रेम गहिरो बनाउन खोजेर रहेछ भनेर बुझिन्छ?
बुझिन्छ।
त्यसकारण यो मैले यति भने।
त्यसकारण मैले यति भने।
अब नागरिकताको बारेमा कुरा आयो, अरू पनि कुराहरू आए।
कुराहरू
नागरिकताको विषयमा अहिले जो जन्मसिद्ध नागरिकका सन्तानहरूले नागरिकता पाउनुपर्छ भन्ने विवादै छैन, त्यसमा कसैको पनि विमति छैन।
विषयमा अहिले विमति छैन।
अब विवाह गरेर आएकाहरूका हकमा हाम्रा छिमेकीहरूमा भएको प्र्याक्टिसलाई पनि ध्यान दिने भनेर छलफल त चल्यो, तर मैले र प्रधानमन्त्री केपी ओलीले यसमा सहमति बनाएरै निर्णय गरौँ भनेर अस्ति निर्णय नगरेको हो।
चल्यो। केपी ओलीले
यो तथ्य म तपाईँहरूलाई राख्न चाहन्छु।
म तपाईँहरूलाई राख्न चाहन्छु।
म बाहिर पूर्व मोरङतिर सुनसरीतिर थिएँ, हामीले फोनबाट कुरा गरेर निर्णयमा पुग्न खोज्दा यो असहमतिको बिचमा निर्णय होइन।
पूर्व मोरङतिर सुनसरीतिर कुरा गरेर निर्णय होइन।
यदि त्यहाँ सहमति हुँदैन भने पुरानो प्र्याक्टिस जे गरेर आएको छौँ त्यही गर्नेतिर जानुपर्छ भन्ने आधारमा रोकिएको यो जानकारी पनि म तपाईँहरूलाई गराउन चाहन्छु।
गराउन चाहन्छु।
त्यसकारण सवाल त्यस्तो होइन।
यस्तो होइन।
अब अन्तिममा हामी सबै पक्कै पनि अवसर र चुनौतीको बीचमा छौँ।
अन्तिममा सबै बिचमा छौँ।
मैले यो परिवर्तनको निम्ति गरेको सङ्घर्ष, नेपाली जनताले गरेको त्याग बलिदान, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र निर्वाचन इत्यादि र संविधानलाई एउटा गतिशील दस्तावेजको रूपमा यसलाई परिमार्जन गर्दै लानुपर्छ भनेर संविधानमै लेखिया छ।
परिवर्तनको निम्ति सङ्घर्ष, त्याग बलिदान, निर्वाचन इत्यादि।
पहिले पहिलेका संविधानमा के लेखिया?
संविधानमा।